नमस्ते, म नबिनपतझर। तपाईँहरू सामु चाहिँ म आफ्नो लेखको साथमा महान शहीद कृष्णसेनइच्छुकको कविता लिएर उपस्थित भएको छु। र अहिलेको हाम्रो वर्तमान व्यवस्था भनेको प्रजातान्त्रिक होइन, त्योभन्दा नि माथिको लोकतान्त्रिक, त्योभन्दा पनि माथिको लोकतान्त्रिक गणतन्त्रमय देश हो। यस अवस्थामा हामीलाई वर्ष वर्षका पटक पटकका शहीदका आहुतिबाट प्राप्त यो लोकतान्त्रिक गणतन्त्रको जुन हामीले उपभोग गर्न पाएका छौँ, तर दुःख लाग्छ यो व्यवस्थामा पनि नवतानाशाहहरूले देशलाई आफ्नो उसमा लगिरहेका छन्, संविधानहरू कुल्चिरहेका छन्, थाहा छैन। अझ भन्छन् हामीले ल्याएको प्रजातन्त्र रे, कसको लागि ल्याउने हो? प्रजातन्त्र भनेको ती भुइँ मान्छेका लागि हो र त्यसले संविधानले ती व्यक्तिहरूको हक हितको पालना गर्ने काम भनेको राज्यले गर्ने हो। र यी जब राज्य नै यी भुइँ मान्छेहरूको सम्बोधन गर्न तयार हुँदैनन् भनेदेखि त्यो बेलामा विरोध पक्कै हुन्छन् र आज देशमा केही गर्छन् भन्ने जनविश्वासलाई कुठाराघात गर्न तम्सिएका आजका नवतानाशाहहरूलाई हामीले पक्कै पनि विरोध गर्न सक्नुपर्छ, सक्छौँ भन्ने सोच जो कोहीले राख्नुपर्छ भन्ने आश गरेको छु। हुन सक्ला मैले कसैको विरोध गर्न चाहेँ, तर होइन, म व्यवस्था मान्न चाहन्छु, तर मेरो देशका शासकहरू जनताप्रति उत्तरदायी हुनुपर्छ र हामीले हाम्रा शासकहरूलाई हाम्रो मनमुटुमा राख्न सकियोस् र नेपालको गीत गाइरहन सकोस् भन्ने चाहना हो। र यसमा कसैले केही भन्छन् भनेदेखि मेरो भन्नु छैन भन्दै म आफ्नो महान शहीद कृष्णसेनइच्छुकको यो कविता पनि भन्न चाहेँ। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा टाल्चा झुन्ड्याउँदै तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा टाल्चा झुन्ड्याउँदै तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहनेछौँ। हाम्रा विचारमा प्रतिबन्ध लाउँदै, हाम्रा हातहरूमा हतकडी पहिराउँदै तिमी भन्छौ लेख्न त लेख, तर यो गीत नलेख। हामी भने त्यही गीत लेखिरहनेछौँ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड्न त हिँड, तर यो बाटो नहिँड। तर हामी यो बाटो नहिँड, हामी भने त्यही बाटो हिँडिरहनेछौँ। ओ शासक प्रशासकहरू, ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारीका विरुद्ध, तिम्रा बर्बर स्वेच्छाचारीका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहनेछौँ, आवाज उठाइरहनेछौँ। यो महान शहीद अथवा एकदमै लोकप्रिय कवि कृष्णसेनइच्छुकको सम्मान गर्दै र आज रविको निमित्त जनताले जे देखेका छन्, आज जुन बर्बर भएको छ र होला उनले ठगे होला, तर यदि हो भनेदेखि, ठगेकै हो भनेदेखि त्यसमा त्यही अनुसार अनुसन्धान गरोस् र आफ्नालाई छोड्ने तर विरोधीलाई मात्र दान्ने यो प्रवृत्ति पक्कै पनि ठिक छैन र हामी लेखकहरू यसको विरुद्धमा जहिले पनि अगाडि हुनुपर्छ भन्ने सोच मेरो पनि छ र यही लेख मैले सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु र यो लेख फेरि तपाईँहरू सामु भन्न मन लाग्यो। आशा छ तपाईँहरूको प्रतिक्रियाहरू जे जस्तो भए पनि मलाई दिनुहुनुहोस्, ताकि म पनि मेरो कमी कमजोरीहरूलाई सुधार्न सकियोस् भन्दै म आफ्नो लेख तपाईँहरू सामु राख्न चाहेँ। जे जसले जे बोलोस्, जे जसले जो जे बोलोस्, रवि ठग नै होला, फटाहा होला, तर अबको देश निकास रविबाट सम्भव छ। तागत छ रविलाई प्रधानमन्त्री बनाउन, तागत छ रविलाई प्रधानमन्त्री बनाउन। काण्ड नै काण्ड लुकाउन, जनतालाई करको भारी बोकाउने, देशलाई ऋणको भारी बोकाउने अनि त्यसमै कमिसनको लुट मचाउने, जनताले बोल्नै नहुने, साइबर क्राइम जाक्न लगाउने सङ्गठित अपराधीहरूको खोल लुच्न मात्र बाँकी छ। सङ्गठनको बलमा आज आम जनतालाई थिचोमिचो गर्ने स्याल ब्वाँसाहरू खै त? सहकारी पीडितलाई न्याय दिएको 64 करोडको मुद्दामा थुन्ने अनि यिनैका मण्डलीहरू खोक्ने अति भयो। जनता बुझ्दैछन्। वाइट बडीको अरबौंको हिसाब किन माग्दैनौ? प्रहरी, अदालत, अख्तियार जस्ता स्वतन्त्रतापूर्वक चलाउनु पर्ने निकायलाई किन नियुक्तिमा भागभन्डा लगाइन्छ? कुनै पार्टी सही हो भन्नेसँग उत्तर छ? पार्टी सही हो भन्ने सङ्घहरूसँग उत्तर छ? व्यवस्था राम्रो छ, प्रजातन्त्र जस्तो राम्रो व्यवस्था अरू छैन, तर यहाँका नेताले सही व्यवस्थापन नगरेकाले नै आज पार्टी र पार्टीका व्यक्तिको साङ्गठनिक अपराध गर्ने थलो भएको छ। आज यत्र तत्र सर्वत्र थाहा छ, जनताहरूले बुझेका छन्। किन लाज पचाउँछौ पार्टी? हिजो काङ्ग्रेसलाई राजाले सिकाए, काङ्ग्रेसले एमालेलाई सिकाए, काङ्ग्रेस एमाले माओवादीलाई सिकाए, सबैले रविलाई सिकाउन खोजेका थिए, सकेनन्। आज रविलाई सिद्ध्याउन खोज्दैछन् भन्ने जनताले बुझेका छन् र यही नै अहिले चरितार्थ भइरहेको छ जस्तो हामी आम जनतालाई लागेको छ। र यो कुनै दिन प्रमाणित होला या नहोला थाहा छैन, तर देश अहिले भद्रगोल छ, सबैजना निराश छन्। मैले धेरै पटक भनेको छु, निराशै निराश भइरहेको बेलामा पनि यी नेताहरूलाई एकले अर्कोलाई कुर्सीको मात्र खेलाखेल भएको छ। यो पक्कै पनि दुःखदायी विषय हो भन्दै म यी यस्ताका विरुद्ध बोलिरहनेछु, बोलिरहनेछु, चाहे हटकडीहरू होस् या नेलहरू भोग्न परे पनि म आफ्नो देश सबैभन्दा माथि छ भन्ने चाहन्छु। र आम नेपाली जनता र नेपालभन्दा माथि कोही हुँदैन, कुनै शासक कुनै दल हुनै सक्दैन भन्ने सोच राख्छु भन्दै म आफ्नो अभिव्यक्ति यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय नेपाल।